दर्शकहरू, नेपालले आईसीसी टी20 विश्वकप एसिया तथा एसिया पेसिफिक छनौटमा अपराजित यात्रा कायमै राखेको छ। बुधबार भएको खेलमा ओमनलाई 38 रनले हराउँदै नेपालले अपराजित यात्रा कायम राख्दै छनौट प्रतियोगिताको उपाधि नजिक पुगेको छ। नेपालले दिएको 152 रनको लक्ष्य पछ्याएको ओमनले 20 ओभरमा 9 विकेट गुमाएर 113 रन बनाएको थियो। ओमनका लागि विनायक सुमलाले 19 बलमा सर्वाधिक 32 रन बनाए। मोहम्मद नदीमले 25 रन बनाए। नेपालका लागि गुलशन झाले 4 ओभरमा 24 रन दिएर 3 विकेट लिएका थिए। नन्दन यादव र सोमपाल कामीले 2-2 विकेट लिए भने सन्दीप लामिछानेले 1 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले ओपनर कुशल भुर्तेलको संयमित अर्धशतकको मद्दतमा 20 ओभरमा 9 विकेट गुमाएर 151 रन बनाएको थियो। भुर्तेलले 51 बलमा 69 रन बनाए। आसिफ शेखले 24 रन बनाए। गुलशन झाले 2 छक्का सहित 18 तथा आदिल आलमले 16 रन बनाएका थिए। अन्यबाट उल्लेख्य योगदान हुन सकेन। राम्रो सुरुवात गर्दै पावर प्लेमा 53 रन जोड्दा पनि कुनै पनि विकेट नगुमाएको नेपालले त्यसपछि नियमित अन्तरालमा विकेट गुमाएको थियो। ओमनका लागि नदीम खानले 4 ओभरमा 20 रन दिएर 4 विकेट लिए। त्यस्तै सुफिया मेहमुद र जितेन रमानन्दीले 2-2 विकेट लिएका थिए। नेपाल र ओमन दुवै विश्वकपमा छनौट भइसकेका छन्। हिजोको जितपछि नेपाल 4 खेलमा 8 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। नेपालले आइतबार युएलाई तथा सोमबार कतारलाई हराएको थियो। ओमनले पनि आइतबार कतार र सोमबार युएलाई हराएको थियो। नेपालले अब शुक्रबार सामोआसँग खेल्दैछ। दर्शकहरू, नेपाली क्रिकेट जगतमा नेपाली खेलाडीहरूले राम्रो र उच्च प्रदर्शन गरेका छन्।